सो welcome traders, यदि तपाईहरुले अहिले सपोर्ट एन्ड रेजिस्टेन्सले तपाईलाई एकदम नै धेरै के गरिरहेछ भन्दा ट्र्याप हानिरहेछ, तपाई के गर्नुहुन्छ भन्दा यहाँ सपोर्टमा बाई गर्नुहुन्छ, मार्केट हल्का माथि गएको हेराउँछ अथवा मार्केट तपाई जहाँ इन्ट्री गर्नुभयो त्यहीँ खेलाइरहेछ, लास्टमा तपाईको स्टप लस तल हुन्छ, मार्केट के गरिदिन्छ त तपाईको स्टप लस मार्केटले हिट गरिदिन्छ, अथवा तपाईको डाइरेक्सनमा पनि गयो भने तपाईको स्टप लस है एसएल खाएर तपाईको डाइरेक्सनमा जान्छ। तपाई एउटा रेजिस्टेन्समा सेल गर्नुहुन्छ, प्राइस हल्का तल गयो कि त मार्केट पुरै यसरी एसएल खाएर तपाईको अगेन्स्टमा गइदियो, कि त मार्केटले तपाईको स्टप लस खाएर तपाईको के गयो भन्दा डाइरेक्सनमा गयो। यो कन्डिसनहरू तपाईले एकदम नै अहिले फेस गर्दै हुनुहुन्छ होला र मैले पनि बिगिनर हुँदा मैले यो कन्डिसनहरू धेरै के गराएको छु भन्दा फेस गराएको छु, धेरै एकाउन्टहरू पनि मैले के गराएको छु भन्दा ब्लो गराएको छु है। सो यो कन्डिसन सबैको लागि एज अ बिगिनर ट्रेडरहरूको लागि के हो भन्दा नर्मल हो। सबै ट्रेडरहरूले यो के गर्छन् भन्दा फेस गर्छन्, ट्र्याप्स के गर्छन् भन्दा फेस गर्छन् र कसरी यो ट्र्याप्सहरूसँग बस्ने है। र म तपाईहरुलाई गोल्डमा म के गर्नेछु भन्दा गोल्डको चार्टमा बुझाउनेछु, किनभने मैले गोल्ड ट्रेड गरेको 5 इयर्स भन्दा के भयो भन्दा धेरै भइसक्यो र 5 इयर्समा मेरो गोल्ड ट्रेडिङमा मेरो यहाँ कुनै पनि स्ट्र्याटेजी छैन, कुनै पनि सेटअप छैन। र म तपाईहरुलाई जुन वेमा आज यो भिडियोमा सिकाउनेछु सपोर्ट एन्ड रेजिस्टेन्समा कसरी ट्रेड लिने, कसरी सपोर्ट एन्ड रेजिस्टेन्सको ट्र्याप्सहरूसँग बच्ने, कसरी इन्ट्री गर्ने, इन्ट्री गर्ने बित्तिकै मार्केट तपाईको डाइरेक्सनमा कसरी जान्छ, त्यो वेमा कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्दा इन्ट्री गर्ने बित्तिकै तपाईको डाइरेक्सनमा मार्केट जान्छ, कस्ट टु कस्ट यसरी प्राइस खेल्दैन, तपाईले इन्ट्री गरेको ठाउँमा 1-2 घण्टा मार्केट बस्दैन, त्यो सबै कुरोहरू तपाईलाई यो भिडियोमा म फ्रीमै के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु है। सो यो भिडियो तपाईहरुको लागि एकदम नै इम्पोर्टेन्ट हुन्छ र अथवा तपाई एउटा आइसिटी ट्रेडर हो, स्मार्ट मनी कन्सेप्ट ट्रेडर हो र आइसिटी स्मार्ट मनी कन्सेप्टले तपाईलाई एकदम नै ट्र्याप हानिरहेछ भनिसकेपछि म तपाईहरुलाई गोल्डमा सपोर्ट एन्ड रेजिस्टेन्समा यसरी ट्रेड लिनु, तपाईहरुले मैले भने जसरी नै सपोर्ट एन्ड रेजिस्टेन्समा गोल्डमा ट्रेडिङ गर्नुभयो भने तपाईको के हुन्छ भन्दा बिस्तारै लस रिकभर हुँदै जान्छ, तपाईको एउटा आर्ट अफ थिङ्किङ के हुन्छ भन्दा बिल्ड हुन्छ र बिस्तारै तपाईको प्रोफिटेबल जर्नी के हुन्छ भन्दा स्टार्ट हुन्छ। किनभने ट्रेडिङमा मैले सुरुदेखि नै भनेको कुनै पनि स्ट्र्याटेजी सेटअप्सले तपाईलाई कन्सिस्टेन्सी प्रोभाइड गर्दैन। कन्सिस्टेन्सी कसले प्रोभाइड गर्छ? तपाईको जर्नलले मात्रै तपाईलाई के गर्ने हो भन्दा कन्सिस्टेन्सी प्रोभाइड गर्ने हो है। सो अब सुरु गरौँ भिडियो। सबभन्दा सुरुमा म यो के गरिदिन्छु भन्दा रिमुभ गरिदिन्छु है। अब टाइम फ्रेम है, सबभन्दा सुरु के कुरा गरौँ भन्दा सपोर्ट एन्ड रेजिस्टेन्स कुन टाइम फ्रेममा मार्क गर्ने त गोल्डमा है। सपोर्ट एन्ड रेजिस्टेन्स जहिले पनि हामीलाई 15 मिनट टाइम फ्रेममा के गर्नुपर्छ भन्दा मार्क गर्नुपर्छ है। यसको लजिक के हो भन्दा यसरी हेऱ्यौँ भने ट्रेडिङमा दुईवटा ट्रेडरहरू हुन्छन्, भन्नाले एउटा प्राइस एक्सन ट्रेडर मैले यहाँ लेखेँ, अर्को के हुन्छ भन्दा एसएमसी, अर्को के हुन्छ भन्दा आइसिटी ट्रेडर है। टु टाइप्स अफ ट्रेडर अहिले के छन् भन्दा मार्केटमा छन् र एउटा फाइनेन्सियल इन्स्टिट्युसन्स एफआइआई डिआइए को लागि दुईवटै प्राइस एक्सन ट्रेडरको स्टप लस र एसएमसी आइसिटी ट्रेडर दुवैको स्टप लस के हो भन्दा लिक्विडिटी हो है। एउटा इन्स्टिट्युसन्सको लागि है, सेन्ट्रल ब्याङ्कहरूको लागि दुईवटै ट्रेडरको स्टप लस के हो भन्दा लिक्विडिटी हो है। र ट्रेडिङमा कुनै पनि इन्स्टिट्युसनल कन्सेप्ट के हुँदैन भन्दा हुँदैन है। फाइनेन्सियल इन्स्टिट्युसन्सको लागि सबै ट्रेडरको स्टप लस के हो भन्दा लिक्विडिटी नै हो है। किनभने आइसिटी ट्रेडरको स्टप लसमा पनि अर्डर्स हुने हो, प्राइस एक्सन ट्रेडरको स्टप लसमा पनि के हुने हो भन्दा अर्डर्स हुने हो। इन्स्टिट्युसन्सले त हेर्दैन ए यो smart money concept ICT trader हो, म यसलाई ट्र्याप हान्दिनँ है। अब इन्स्टिट्युसनले त्यसरी त भन्दैन नि ए यो एउटा प्राइस एक्सन ट्रेडर हो, म यसलाई ट्र्याप हान्दिनँ। सो सबै कन्सेप्ट ट्रेडिङमा के हुन्छ भन्दा रिटेल नै हुन्छ। ट्रेडिङमा कुनै पनि सो कल्ड इन्स्टिट्युसनल कन्सेप्ट हुँदैन है। प्रोफिटेबल कसले बनाउँछ? तपाईँको माइन्डले बनाउँछ है। प्रोफिटेबल कसले बनाउँछ? तपाईँको एउटा आर्ट अफ थिङ्किङले बनाउँछ। तपाईँ कस्तो वेमा थिङ्क गर्न सक्नुहुन्छ त्यसले नै तपाईँलाई के बनाउने हो भन्दा प्रोफिटेबल बनाउने हो है। सो यसरी हामीले के बुझ्यौँ भन्दा दुईवटै टाइपको ट्रेडरहरू छन् र मेनली प्राइस एक्सन ट्रेडरहरू पनि के गर्छन् भन्दा 15 मिनटमा के गर्छन् भन्दा इन्ट्री गर्छन् है। मेजोरिटी अफ प्राइस एक्सन ट्रेडरहरू 15 मिनटमा इन्ट्री गर्छन् र 1 मिनटमा पनि इन्ट्री गर्छन्। तर 1 मिनटमा प्राइस एक्सन युज गरेर तपाईँले ट्रेड गर्नुभयो भने मल्टिपल एसएल जान्छ। तपाईँहरूलाई पनि थाहा होला, बिगिनर हुँदा तपाईँ 1 मिनटमा इन्ट्री गर्नुहुन्थ्यो होला है, म पनि गर्थेँ, त्यहाँ धेरै स्टप लस गयो, एकाउन्ट ब्लो भयो। त्यही भएर जुन अहिले प्रोफिटेबल प्राइस एक्सन ट्रेडरहरू छन् तिनीहरू एज अ गोल्डको कुरा गरेको तिनीहरू 15 मिनट टाइम फ्रेममा के गर्छन् भन्दा इन्ट्री गर्छन्। र गोल्डले अरू पेयरहरूभन्दा गोल्डले सबभन्दा धेरै ट्र्याप हान्छ र धेरैले तपाईँलाई भन्ला एज अ बिगिनर हामीलाई गोल्डलाई के गर्नुपर्छ भन्दा है, गोल्डलाई के गर्नुपर्छ भन्दा इग्नोर गर्नुपर्छ, धेरै तपाईँहरूलाई ट्रेडरले भन्ला। तर म तपाईँहरूलाई आज यो कुरो भनिरहेको छु, तपाईँलाई गोल्डमा ट्रेडिङ गर्नुपर्छ। यसको म लजिक भन्नेछु। गोल्ड भनेको एउटा के हो भन्दा सबै कन्ट्रीको लागि एउटा के हो भन्दा सेफेस्ट के हो भन्दा इन्भेस्टमेन्ट हो है। अब गोल्डमा जहिले पनि सप्लाई भन्दा के हुन्छ भन्दा डिमान्ड के हुन्छ भन्दा धेरै हुन्छ। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, अहिले त गोल्डले है, अरू पेयरहरूभन्दा गोल्डले सबभन्दा धेरै तपाईँलाई ट्र्याप हान्छ है। Smart money concept ICT use गरेर तपाईँले गोल्ड ट्रेडिङ गर्नु, गोल्ड एकदम नै धेरै स्मार्ट मनी कन्सेप्ट आइसिटी ट्रेडरहरूलाई ट्र्याप गर्छन्। त्यही भएर धेरै आइसिटी ट्रेडरहरूले पनि भन्छन् आइसिटी युज गर्नेहरूलाई गोल्डमा ट्रेडिङ गर्नु हुँदैन भनेर है। तर म अब क्वेसन दिन्छु, एउटा कुरो सोध्छु तपाईँलाई, यदि मार्केटमा के आयो भन्दा अर्डर फ्लो आयो एकदम नै धेरै है, मार्केटमा क्यास फ्लो आयो र अहिले त्यस्तो छैन अरू पेयरहरूमा, सपोज युआर युएस डलर, अरू पेयरहरूको कुरा गरेँ, युआर युएस डलर भयो है, जिबिपी युएसडी भयो, यिनीहरूको क्यास फ्लो बढ्यो, सपोज 3 वर्षमा बढ्यो र यिनीहरूको पनि बिहेभियर के भयो भन्दा गोल्ड जस्तै भयो भनिसकेपछि अहिले जुन ट्रेडर, जुन आइसी ट्रेडरहरू गोल्डमा ट्रेड लिँदैनन्, गोल्डमा अनप्रोफिटेबल छन्, गोल्डले एकदम नै आइसिटी स्मार्ट मनी कन्सेप्ट ट्रेडरहरूलाई ट्र्याप हानिरहेछ र आउने 3-4 वर्षमा युआर युएस डलरको बिहेभियर, जिबिपी युएसडीको बिहेभियर, अरू मेन मेजर पेयरहरूको बिहेभियर गोल्ड जस्तै भयो क्यास फ्लो र अर्डर फ्लो इन्क्रिजमेन्टको कारण भनिसकेपछि त के गर्नुहुन्छ तपाईँहरू? तपाईँको प्रोफिटेबल जर्नी त पुरै के गइदिन्छ भन्दा तल गइदिन्छ है। त्यही भएर गोल्डलाई इग्नोर गर्नु पर्दैन है। यदि तपाईँ बिगिनर हो भनिसकेपछि पनि तपाईँको एम के हो त? तपाईँलाई प्रोफिटेबल ट्रेडर बन्नु छ, तपाईँलाई ट्रेडिङलाई नै करियर बनाउनु छ है। धेरैको ड्रिम होला ट्रेडिङलाई करियर बनाउने, फुल टाइम ट्रेडर बन्ने, जतिको दिन ड्रिम छ होइन, उनीहरूलाई गोल्डमा ध्यान दिनु नै पर्यो। किनभने आउने इयर्समा है क्यास फ्लो अर्डर फ्लोको कारण अरू पेयरको बिहेभियर गोल्ड जस्तै भयो र अहिले युआर युएस डलरको र गोल्डको बिहेभियर हेर्नु भने हल्का हल्का मिलिरहेछ, 20 to 30% मिलिरहेछ। तर आउने वर्षमा 3 वर्ष होस् कि 4 वर्ष होस् कि 5 वर्षमा अरू पेयरहरूको बिहेभियर पनि के हुन लाग्यो भन्दा गोल्ड जस्तै हुन लाग्यो भनिसकेपछि तपाईँलाई सस्टेन गर्न गाह्रो हुन्छ है मार्केटमा है। त्यही भएर म तपाईँहरूलाई भनिरहेको छु जहिले पनि गोल्डलाई इग्नोर गर्नु भएन है। सो तपाईँहरूलाई एउटा फुल टाइम ट्रेडर बन्नु छ, फुल टाइम ट्रेडर बन्ने ड्रिम होला भनिसकेपछि गोल्ड तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भनिसकेपछि गोल्डको चार्ट हेर्न तपाईँहरू रेडी गरिदिनु होला है। र जसले ट्रेडिङलाई पार्ट टाइम मात्रै बनाएको छ उनीहरूको लागि त म त्यस्तो केही भन्दिनँ है। सो यसरी बुझ्यौँ। अब आइसी ट्रेडरहरूको पनि मेजोरिटी अफ आइसी ट्रेडरहरूको पनि entry time frame 15 minute time frame हुने हो है। किनभने उनीहरूले 1 4 hour 1 hour 30 मिनटमा पनि एनालाइसिस गर्यो भने इन्ट्री तिनीहरूको के हुन्छ भन्दा 15 मिनट टाइम फ्रेममा हुन्छ है। सो एउटा इन्स्टिट्युसन्स, एउटा सेन्ट्रल ब्याङ्क, एफआइआई, डिआइआईहरूको बिहेभियर के हो त? 15 मिनट टाइम फ्रेममा एफआइआई डिआई इन्स्टिट्युसन्सहरूले दुईवटै ट्रेडर, प्राइस एक्सन ट्रेडरको पनि सेटअप बनाउँछ, एउटा आइसिटी ट्रेडरहरूको पनि के बनाउँछ भन्दा सेटअप बनाउँछ है 15 मिनट टाइम फ्रेममा। सो 15 मिनट टाइम फ्रेममा सपोर्ट एन्ड रेजिस्टेन्स हामीलाई के गर्नु पर्यो भन्दा मार्क गर्नु पर्यो है। अब तपाईँहरूले बुझ्नुहुन्छ है। अब भिडियो अहिले के भइसक्यो भन्दा 7 मिनट्सको भइसक्यो र जसले लास्टसम्म अहिले सुनिरह होला है उनीहरूले अब सिक्छ है। अब यसरी म तपाईँहरूलाई भन्ने छु कसरी सबभन्दा सुरुमा जर्नलको कुरा गर्छु। जर्नल सबभन्दा सुरुमा हामीलाई बनाउनु पर्यो। जर्नल जहिले पनि सपोर्ट एन्ड रेजिस्टेन्समा प्राइस आउनुभन्दा अगाडि नै हामीलाई के बनाउनु पर्छ भन्दा जर्नल बनाउनु पर्छ। जस्तो प्राइस यता चलिरहेछ, माथि सपोर्ट, यता के छ रेजिस्टेन्स है। सपोज हामीलाई यो रेजिस्टेन्समा अथवा सेल ट्रेड प्लान गर्नु छ अथवा अप ट्रेड प्लान गर्नु छ भनिसकेपछि प्लान जब प्राइस सपोर्ट रेजिस्टेन्समा आउनुभन्दा अगाडि नै हामीलाई जर्नलमा प्लान बनाउनु पर्यो। सपोर्ट एन्ड रेजिस्टेन्समा प्राइस आइसकेको छ है, त्यसपछि सपोज प्राइस यहाँ आइसक्यो, प्राइस यहीँ बसिरहेछ, यता प्लान बनाउने होइन। सपोर्ट एन्ड रेजिस्टेन्समा प्राइस जानुभन्दा अगाडि नै के बनाउनु पर्यो भन्दा प्लान बनाउनु पर्यो र गयो भनिसकेपछि खालि वेट गर्नु पर्यो पेसेन्ससँग, आफूमा फोमो हुनु भएन, मार्केटले प्लान फलो गर्ने वेट गर्नु पर्यो, प्लान फलो गरौँ, इन्ट्री गर्ने है, टेक प्रफिट लगाउने, proper risk management, proper money म्यानेजमेन्टसँग एउटा बुकिङ प्रोसेसमा जाने, 50% बुकिङ प्रोसेस के गर्ने भन्दा फलो गर्ने, त्यसरी नै तपाईँको एकाउन्ट साइज इन्क्रिज हुने हो है। अब मैले यहाँ कुरा गरेँ, सपोज अब कुनै पनि सपोर्ट एन्ड रेजिस्टेन्समा ट्रेड लिनुभन्दा अगाडि प्रिभियसको बिहेभियर हामीलाई बुझ्नुपर्छ है। जस्तो यहाँ प्रिभियसको बिहेभियर के छ त, म यहाँ यसरी लेखेँ, म जर्नलमा लेखेँ। सपोज अब म प्लान कसरी बनाउँछु, जब प्राइस यतै छ नि, मेरो प्लान जर्नलमा प्राइस यतै हुँदा रेडी हुन्छ, यो रेजिस्टेन्समा सेल गर्ने कि बाई गर्ने है, सेल गर्ने कि बाई गर्ने, यो प्लान म प्राइस यो रेजिस्टेन्स यो एज अ सप्लाई जोनमा आउनुभन्दा अगाडि यतै प्राइस भएको बेलामा बनाउँछु। यो तपाईँहरूलाई क्लियर भएको होला। अब कसरी म प्लान बनाउँछु जर्नलमा, सबभन्दा सुरुमा म के लेख्छु भन्दा प्रिभियस बिहेभियर लेख्छु, पिबी भनेर जर्नलमा म लेख्छु। प्रिभियस बिहेभियर कसको त बिहेभियर, रेजिस्टेन्सको, सप्लाई जोनको, तपाईँहरू जे भन्नुहुन्छ यसको बिहेभियर लेख्छु। प्रिभियस बिहेभियर म यसरी बनाउँछु, प्रिभियसमा मार्केट यसरी मार्केट के भएको छ भन्दा तल यसरी झराछ। कसरी तल झराछ त, टु क्यान्डलस्टिक प्याटर्न बनाएर मार्केट के भएको छ भन्दा तल झराछ है। इमिडिएटली रेड क्यान्डल बनाएर यसरी तल झराछ। म पोइन्टमा लेख्छु कसरी झराछ त, मैले यहाँ ड्रइङ बनाएँ है। अब कसरी के के बनाएर झरा, जस्तो टु क्यान्डलस्टिक प्याटर्न बनाएर झरा छ कि ट्रेन्ड लाइन ब्रेकआउट गरेर झरा छ कि कुनै चार्ट प्याटर्न एम प्याटर्न बनाएर झरा छ कि पिनान्ट बनाएर झरा छ कि के बनाएर झरा छ, त्यो म यसरी के गर्छु भन्दा लेख्छु है। प्रिभियस बिहेभियर लेखेँ, यसरी मार्केट यो एउटा रेजिस्टेन्स सप्लाई जोनमा आउने बित्तिकै झरा छ र के कसरी झरा छ, ट्रेन्ड लाइन ब्रेकआउट भइसक्यो र्याली आएको छ कि टु क्यान्डलस्टिक प्याटर्नको फर्मेसन पछि प्राइस झर्न लाग्यो कि थ्री क्यान्डलस्टिक प्याटर्नको फर्मेसन पछि प्राइस झर्न लाग्यो, त्यो म प्रिभियस बिहेभियरमा म के गर्छु भन्दा यसरी लेख्छु। यो मेरो भयो। अब त्यसपछि प्रिभियस बिहेभियरको मैले जब लेखिसकेँ, मैले है रेजिस्टरमा मैले लेखिसकेँ भनिसकेपछि अब यता मार्केट के गर्न सक्छ भन्ने म लेख्छु। अब if price अब यता चलिरहेछ है, प्राइस यता आएकै छैन भनिसके अलरेडी म जर्नलमा के लेख्छु भन्दा my plan भनेर लेख्छु है। If market यहाँदेखि आएर यसरी तल झर्न लाग्यो भने मलाई यहाँ इन्ट्री गर्नु पर्छ कि पर्दैन त्यो म लेख्छु। होइन, म यहाँ इन्ट्री गर्दिनँ। किन इन्ट्री गर्दिनँ भन्दा प्रिभियसको बिहेभियर हेर्दा पनि यहाँ टच भएर यसरी तल झराछ, फेरि प्राइस यसरी तल मार्केट झर्न लाग्यो है, मार्केटले झन् यता पिनबार सेलरको एउटा पिनबार क्यान्डल बनाएको छ। यो पिनबार क्यान्डल हेरेर पनि धेरैजना यहाँ सेल ट्रेड लिन सक्छन्। सो अब मलाई रेजिस्टेन्समा यो एज अ रेजिस्टेन्स सप्लाई जोनमा प्राइस आउँदा यसरी तल गएको हेराउँदा अथवा कुनै पनि यहाँ two candlestick pattern, single candlestick pattern अथवा ट्रिपल क्यान्डलस्टिक प्याटर्नको फर्मेसन बनाउँदा म यहाँ सेल हान्नु छ त मलाई, म यहाँ हान्दिनँ। किन हान्दिनँ भने मेरो यहाँ दुईवटा रुल फलो हुँदैन है। हामीलाई जहिले त्यस्तो ठाउँमा इन्ट्री गर्नु पर्यो जहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू इन्ट्री गर्न डराउँछन् है, जहाँ के हुन्छ भन्दा फियर हुन्छ। अब प्राइस यो रेजिस्टेन्समा आएर यसरी तल गएको हेराउँदा यहाँ ट्रेडरहरूमा फियर हुन्छ हुँदैन। किन हुँदैन भन्दा प्रिभियसमा पनि प्राइस के भएको छ भन्दा झरेकै छ, प्रिभियसमा मार्केटले यत्रो राम्रो सेलरको क्यान्डल बनाएको छ। सो झन् यता मार्केटले पिनबार क्यान्डल बनाउँदा यहाँ ट्रेडरहरूमा फियर हुँदैन है। र जसले यो मुभमा अलरेडी पैसा कमाएछन् तिनीहरूमा कन्फिडेन्स पनि हुन्छ है। सो तिनीहरू यहाँ इन्ट्री गर्छन्, एसएल गयो भने कति रुपियाँ जान्छ, 20 रुपियाँ जान्छ, अलरेडी मैले प्रिभियस ट्रेड दिएँ 100 रुपियाँ कमाएकै छु है। सो जसले यो मुभमा पैसा कमाइसक्यो यहाँ सेल हानेर तिनीहरूमा ओभर कन्फिडेन्स हुन्छ, तिनीहरू क्वान्टिटी इन्क्रिज गरेर पनि ट्रेड लिन्छन् आफ्नो कन्फिडेन्सको कारण, सिमिलर सेटअपको कारण है। सो यता मेरो एउटा के हुँदैन भन्दा यो कन्डिसन फुलफिल हुँदैन, यहाँ ट्रेडरहरूमा फियर हुँदैन, तिनीहरू डराउँदैनन् ट्रेड इन्ट्री गर्न है। सो यसरी गयो। अब सपोज मार्केट यसरी तल गयो है, तल गयो, मलाई यहाँ सेल हान्नु छैन। If market यसरी फेरि माथि गएको हेरायो भने म यहाँ बाई गर्छु त, के मलाई यहाँ बाई गर्नु छ? गर्दिनँ। किनभने इफ मैले यता बाई गरेँ भने मेरो यो कन्डिसन फुलफिल हुन्छ त, यहाँ ट्रेडरहरूमा फियर हुन्छ? हुँदैन। किन फियर हुँदैन भन्दा यहाँ ट्रेडरहरू यहाँ को इन्ट्री गर्छन् त? बायरहरू इन्ट्री गर्छन्। यहाँ कुन बायरहरू इन्ट्री गर्छन् त? लिक्विडिटी बायरहरू इन्ट्री गर्छन्, जसलाई लाग्छ ए मार्केटले त यहाँ प्रिभियसमा पनि यसरी झराएको छ, 95%को अगेन्स्टमा सोच्नेहरू जसले भन्छन् नि ए ट्रेडिङमा त प्रोफिटेबल बन्न हामीलाई 99%को अगेन्स्टमा सोच्नुपर्छ, 95%को अगेन्स्टमा सोच्नुपर्छ, लिक्विडिटी बुझ्नुपर्छ, स्टप लस हन्टिङ बुझ्नुपर्छ, अनि प्रोफिटेबल ट्रेडर बन्छौँ है। त्यो धेरै ट्रेडरको के हुन्छ भन्दा मेन्टालिटी हुन्छ। सो 95%को अगेन्स्टमा सोच्नेहरू है भन्नाले प्रिभियसमा तिनीहरू के सोच्छन्, ए प्रिभियसमा पनि यसरी झराएको छ, फेरि मार्केटले यहाँ सेलरहरूको लागि पिनबार क्यान्डल बनाइदियो, भएभरको स्टप लस माथि होला है, म त बाई गरिदिन्छु, म किन फलो गरौँ है, मार्केटको ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, ए मार्केटले त सेलरलाई ट्र्याप हानिरहेको छ, स्टप लस के छ भन्दा माथि छ, 95%को अगेन्स्टमा सोच्नु पर्यो है। त्यो स्टप लस हेरेर 95%को अगेन्स्टमा सोच्नेहरू यता लिक्विडिटी बायरहरूको के हुन्छ भन्दा इन्ट्री हुन्छ, झन् कन्फिडेन्स हुन्छ है। यता सेल गर्नु भन्दा पनि यो लिक्विडिटी बायरहरूमा कन्फिडेन्स हुन्छ। किन कन्फिडेन्स हुन्छ? मार्केटको स्ट्रक्चर पनि बुलिस छ, ट्रेन्ड पनि बुलिस छ, गोल्ड पुरै बुलिस छ, झन् स्टप लस पनि माथि छ। सो यता त झन् कन्फिडेन्स आइदियो, फियरको कुरा आयो आएन। सो यता पनि मेरो इन्ट्री हुन्छ, यता पनि मेरो के हुँदैन भन्दा इन्ट्री मेरो हुँदैन है। सो प्राय यसरी अब मलाई थाहा छ यता धेरैजना इन्ट्री गर्छन्, गोल्डको बिहेभियर नै त्यही हो, 5 वर्षभन्दा धेरै भइसक्यो गोल्ड ट्रेड हानेको। सो मेरो बिहेभियर एकोर्डिङ जतिसम्म मैले मार्केट हेरेको छु, मार्केट यिनीहरूलाई पनि निकाल्छ, यिनीहरूको एसएल तल हुन्छ है, मार्केटले यिनीहरूको पनि के गर्छ भन्दा एसएल खान्छ। अब त्यसपछि यसरी निस्किँदा है इन्ट्री गर्दा भयो त, यसरी निस्किँदा पनि मेरो लागि फियर, यो मेरो लागि के हुन्छ भन्दा 50-50 इन्ट्री हुन्छ है, यो मेरो लागि 50-50 इन्ट्री हुन्छ, 50-50% चान्स छ, 50% चान्स छ र्याली हान्ने, 50% छैन पनि है। अब त्यो म स्ट्रेन्थ एन्ड विकनेस बुझेर यो 50-50मा पनि म इन्ट्री गरिदिन्छु, किन ट्रेडर हो, रिस्क लिन आउनु पर्यो, रिस्क लिन सोच्ने होइन। एज अ ट्रेडर हामीलाई रिस्क लिनु नै पर्छ, सोच्ने होइन म यहाँ के लिउँ भन्दा रिस्क लिउँ, त्यसरी ट्रेडरलाई सोच्नु परेन। ट्रेडर भनेको के हो भन्दा रिस्क टेकर हो, रिस्क लिनुहुन्छ अनि मात्रै ट्रेडिङमा पैसा आउँछ। सो यो मेरो लागि 50-50 इन्ट्री हुन्छ, किनभने यता पनि ट्रेडरहरू के सोच्छन् त, ए मार्केटले त स्टप लस खाएर पनि तल, जस्तो यहाँ यिनीहरूको स्टप लस खायो, अब जसले पनि यो लिक्विडिटी बायर जसले पनि यहाँ बाई गरेर तिनीहरूले के सोच्छन्, ए अब स्टप लस त खायो, र धेरै ट्रेडरहरूले त यो पनि फेस गरेर हुन्छ नि त, मार्केट धेरैचोटि तिनीहरूको स्टप लस खाएर तिनीहरूकै डाइरेक्सनमा गएको हुन्छ। सो यो त मिलियन्स अफ ट्रेडरले यो के गरेर हुन्छन् भन्दा फेस गरेर हुन्छन् है। सो अब जसले पनि यो बायरहरूले फेस गर्यो तिनीहरूको स्टप लस खायो, सो तिनीहरूको दिमागमा त हुन्छ नि त, किनभने तिनीहरूले कति टाइम फेस गरा होला। एज अ मैले पनि बिगिनर हुँदा मैले कति फेस गराएको छु, एकाउन्ट कति ब्लो भएको छ मेरो पनि, स्टप लस खाएर मेरै डाइरेक्सनमा गइदिन्थ्यो, कति फ्रस्ट्रेटिङ हुन्थ्यो, कति इरिटेटिङ मुभमेन्ट हुन्थ्यो है। सो यसरी स्टप लस खाएर यसरी गयो भने यो लिक्विडिटी बायरहरूलाई त लाग्छ नि त, लिक्विडिटी बायरहरूमा त एक्सपिरियन्स हुन्छ नि त, जसलाई लिक्विडिटीको प्रपर नलेज छ, 95%को अगेन्स्टमा सोच्नुपर्छ भन्ने त्यस्तो पनि नलेज छ भनिसकेपछि तिनीहरूको फेरि यहाँ रिइन्ट्री हुन्छ कि हुँदैन तपाईँ भन्नु। सो यो ट्रेडरहरूको रिइन्ट्री पोइन्ट हो र रिइन्ट्री पोइन्ट जहिले पनि 50-50 हुन्छ है, बुझ्नुभयो? 50-50 हुनुपर्छ यहाँ कि त अब सपोज म एक लटमा ट्रेड गर्छु भनिसकेपछि म यहाँ 50-50मा म खालि 0.50 लटमा इन्ट्री गर्छु है। त्यो तपाईँको क्षमता कति छ, त्यो तपाईँको एउटा रिस्क म्यानेजमेन्ट कस्तो छ, तपाईँको एउटा मनी म्यानेजमेन्ट कस्तो छ, त्यसले के गर्छ भन्दा फरक पार्छ है। सो यता पनि फियर हुँदैन यो, तर मेरो लागि यो 50-50 इन्ट्री हुन्छ है। सो यता गोल्डले एकदमै ट्र्याप गर्छ, मोस्ट अफ टाइम गोल्डले यिनीहरूलाई पनि निकालेर त्यसपछि मार्केट माथि गयो भने यो मेरो लागि एउटा A++ के हुन्छ भन्दा बाइङ इन्ट्री हुन्छ, कुनै पनि स्ट्याटिक छैन। किनभने दुईचोटि लिक्विडिटी बायरलाई ट्र्याप हानिसकेपछि अब तिनीहरूलाई के लाग्छ यार, एकचोटि बाई गरेँ एसएल गयो, दुईचोटि बाई गएँ, सुरुमा $100 गयो, अर्कोमा क्वान्टिटी इन्क्रिज गरेर ट्रेड ल्याएको थिएँ $200 गइदियो, र अब मार्केट माथि जाँदैन कि त मार्केट साइडवेज नै मार्केट भइदिन्छ। अब म यो सबै रिमुभ गरेर बुझाउँछु है। होप तपाईँहरूले बुझिराख्नु भयो होला। यसरी तपाईँ म जसरी बुझाउँछु, तपाईँ अरूको $1000को मेन्टरसिप लिनु, $10,000को मेन्टरसिप लिनु है, यसरी तपाईँलाई कसैले बुझाउँदैन है। सो अब यसरी त सो तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट पनि गरिदिनु होला है। सो प्राइस सुरुमा यसरी गयो, मलाई इन्ट्री गर्नु छैन, यसरी गयो मलाई के छैन इन्ट्री गर्नु छैन, र यसरी पनि गयो भने यता रिइन्ट्री हुन्छ। यसरी रिमुभ गरेर प्राइस गयो भने कुनै पनि ट्रेन्ड लाइन ब्रेकआउटमा मेरो के हुन्छ भन्दा इन्ट्री हुन्छ। यो मेरो लागि एउटा बेस्ट के हुन्छ भन्दा इन्ट्री हुन्छ, किनभने यिनीहरूलाई के लाग्छ, ए दुईचोटि बाई गरेँ साला एसएल गइदियो, अब मार्केट साइडवेज होला कि है, दुईचोटि यहाँ सपोर्ट लिइरहेको, दुईचोटि रेजिस्टेन्स लिइरहेछ, अब मार्केट फेरि यहाँदेखि यसरी तल गएछ, के बाई गर्नु। सो ट्रेडरहरूमा यहाँ के हुन्छ, फियर हुन्छ। के को फियर हुन्छ, फेरि एसएल जाने। के को फियर हुन्छ, साइडवेज मार्केटको। के को फियर हुन्छ, एउटा भोलेटाइल मार्केटको फियर हुन्छ। के को फियर हुन्छ, फेरि रिजेक्सन लिएर तल झर्ने फियर हुन्छ। सो यो मेरो लागि है, buy the fear sell the fear भन्छ नि, यो मेरो लागि के हुन्छ भन्दा इन्ट्री पोइन्ट हुन्छ। सो जर्नलमा म यसरी नै के गर्छु भन्दा स्ट्रक्चर म्यापिङ गरेर म प्लान बनाउँछु। सो त्यो प्लानमा म के गर्छु भन्दा रियाक्ट गर्छु है। त्यो मैले तपाईँलाई अहिले खालि भनेको म प्लान के गर्छु भन्दा त्यसरी बनाउँछु। तर मैले यहाँ के हेरेँ त, मेरो प्लान त मैले त्यहाँ मेरो प्लान यहाँ जस्तो थियो मैले तपाईँहरूलाई भनेँ कि मेरो लागि त्यो मलाई त्यसरी इन्ट्री गर्नु छ, किन मेरो लागि यहाँ दुईवटा इन्ट्री हुन्छ। प्रायः यसरी तल झऱ्यो होइन, सेल गर्नु छैन, यहाँ बाई गर्नु छैन, यसरी गयो, यो मेरो लागि 50-50 इन्ट्री हुन्छ, अथवा यो मेरो लागि बेस्ट इन्ट्री है। मेरो जति ओरिजिनल लट छ म त्यही लटमा म यहाँ के गर्छु भन्दा इन्क्रिज गर्छु, कि त त्योभन्दा माथि एक लटमा म ट्रेड गर्छु भने दुई लट तिन लटमा म के गर्छु भन्दा इन्ट्री गर्छु है। सो यो कन्डिसनमा चाहिँ सो अब यता मेरो 50-50 इन्ट्री हुन्छ, तर यहाँ म के गर्छु भन्दा स्ट्रेन्थ एन्ड विकनेस बुझेर है, यो 50-50को कति प्रोबेबिलिटी छ त्यो म निकालेर आफ्नो लट साइड डिक्रिज गर्छु, proper money management, stop loss एकदम सानो, म यहाँ के गर्छु भन्दा इन्ट्री गर्छु। ट्रेडर हो, रिस्क लिनु नै पऱ्यो 50-50 एरियामा, यो मेरो लागि एकदमै हाई प्रोबेबिलिटी त बाइङ इन्ट्री हुन्छ। सो यो मेरो प्लान थियो कि त यहाँ इन्ट्री गर्ने मार्केटको बिहेभियर हेरेर है, कि त यहाँ इन्ट्री गर्ने। तर मार्केटले यहाँ के गरिदियो त मेरो पोजिसन, किनभने ट्रेन्ड स्ट्रक्चर छ, म पनि यहाँ बुलिस नै थिएँ है, म पनि यता के थिएँ भन्दा बुलिस नै थिएँ। त्यसपछि मैले यहाँ के हेरेँ त मार्केटको बिहेभियर के हो, मार्केटको यसरी एउटा तपाईँलाई भनिदिएको, इफ मार्केटले कहीँदेखि ब्रेकआउट दिइरहेछ, यो एज अ ब्रेकआउटको 50% भन्दा तल मार्केटले कुनै पनि रेस्पेक्ट हेराएन, तल क्यान्डल क्लोज गरिदियो भने मार्केट मोस्ट लाइकली त्यही डाइरेक्सनमा जान्छ। यो गोल्डको एउटा बिहेभियर हो। सो मेरो प्लान फलो गर्न त्यो मैले पनि लेखाएको थिएँ कि यो 50%देखि नै प्राइस है आओस्, तर रिजेक्सन 15 मिनट टाइम फ्रेममा रिजेक्सन लिएर यसरी मार्केट जाओस् भन्ने मेरो प्लान थियो। तर बिहेभियर के हो गोल्डमा, म खालि 5 इयर्सदेखि म गोल्डको बिहेभियर हेरिरहेको छु है। सो मेरो लागि सजिलो होला, त अहिले तपाईँको लागि गाह्रो होला, तर बिस्तारै एक्सपिरियन्स आउँदै गयो भने तपाईँहरूको लागि पनि के हुन्छ भन्दा सजिलो हुन्छ है। सो मैले तर के हेरेँ त, होइन, यहाँदेखि यहाँसम्म मैले मार्क गरेँ, यो 50% यहाँ भयो। मार्केटले क्यान्डल क्लोजिङ गरिदियो, सुरुमा रेड क्यान्डल अर्को ग्रिन क्यान्डल पनि क्लोजिङ गरिदियो। यो सिनेरियोमा गोल्डको बिहेभियर के हो त? गोल्ड के हुन्छ भन्दा तल जान्छ है। यो गोल्डको बिहेभियर हो, जहाँदेखि ब्रेकआउट भएको छ 50% भन्दा तल क्यान्डल क्लोजिङ भयो भने त्यहीँ के आउँछ भन्दा गोल्ड यसरी जान्छ। यो गोल्डको के हो भन्दा बिहेभियर हो। त्यही भएर मैले यहाँ के गरेको थिएँ भन्दा यसरी मैले वेट गरेको थिएँ होइन, यसरी निस्क्यो भने पनि यता सेलरहरू सेल गर्छन्, मार्केट यिनीहरूको पनि एसएल खाओस्। त्यसपछि मेरो यहाँ के थियो भन्दा सेल इन्ट्री थियो है। सो मेरो के थियो भन्दा स्ट्रक्चर बुलिस छ भनिसकेपछि बाई साइड नै जाने हो नो डाउट, तर बिहेभियर हेऱ्यौँ भने यता होइन मार्केट तल झर्ने बिहेभियर हेरेँ। सो मैले के गरेँ भन्दा सेल गरेँ है। सो यता पनि हेऱ्यौँ भने यता हामीलाई कसरी प्लान बनाउँदा हुन्थ्यो त? प्लान त्यसरी नै बनाउनु, तर बिहेभियर जब हामीले यसरी हेर्छौँ नि, इफ मार्केटले यत्रो रिजेक्सन सो गरेको भए मार्केट बुलिस जान्थ्यो, तर मैले के हेरेँ त होइन, क्यान्डल क्लोजिङ भयो, बेरी साइड यसरी के गइदिने भन्दा गइदिने, कुनै पनि स्टडी छैन, कुनै पनि सेटअप छैन। यहाँ पनि मार्केट सेलरहरू यहाँ गयो, मार्केट यहाँ सेलरलाई निकाल्यो, यो बायरहरूलाई मार्केटले निकाल्यो, फेरि सेलरहरूलाई निकाल्यो यसरी, त्यसपछि मार्केट के भयो भन्दा तल यसरी गयो। यसरी हामी हेर्न सक्छौँ है। प्लान त्यसरी बनाउने हो। अब यहाँ पनि मार्केटले के लियो भन्दा सपोर्ट लिइरहेछ, मार्केटले इन्गल्फिङ यहाँ के भएको छ, इन्गल्फिङ क्यान्डल फेलियर भएको छ। अब हामीले यसरी हेऱ्यौँ भने मार्केटले प्रिभियसमा यता है मार्केटले हल्ट गरेर मार्केट सिधै माथि गएको छ, यहाँ हल्ट गरेर माथि जानेहरूलाई पनि मार्केटले निकाल्दैछ, फेरि हल्ट गरेर फेरि मार्केट माथि जानेहरूलाई पनि निकाल्दैछ। र बुलिसमा कति बेला हुन्थ्यो यो कन्डिसनमा म भनेको है, जस्तो मैले यहाँदेखि यहाँ लिएँ भने मार्केटले रिजेक्सन सो गराएको छ, यस्तो रिजेक्सन सो गरेको मेरो पक्कै मेरो के हुन्थ्यो भन्दा प्लानको फर्मेसन हुन्थ्यो, त्यही स्ट्रक्चर यहाँ बन्थ्यो र मार्केट के हुन्थ्यो भन्दा माथि जान्थ्यो। यसरी नै मार्केटले 50%मा सो गरेको भए। सो यसरी मार्केटले रिजेक्सन सो गर्यो र यता बिहेभियर बुझेर बुलिस जाने है। सो यसरी तपाईँले प्लान बनाउँदै स्ट्रक्चर म्यापिङ गरेर तपाईँले ट्रेड गर्नु हो भने यो यस्तो मार्केटमा फस्नुहुन्न, यो साइडवेज मार्केटमा यस्तो साइडवेज मार्केटमा तपाईँ फस्नुहुन्न। इन्ट्री गरिसकेपछि सिधै टिपी हुन्छ, इन्ट्री गरिसकेपछि सिधै टिपी हुन्छ, मार्केट 1-2 घन्टा, मार्केट 15-20 मिनट तपाईँको कस्ट टु कस्टमा बस्दैन है। सो मेरो कुनै पनि स्ट्राटेजी छैन गोल्डमा। तपाईँ भन्नुहुन्छ म कुन स्ट्राटेजी युज गरेर ट्रेड लिन्छु, आइसी ट्रेडहरूको प्राइस एक्सन, मेरो कुनै पनि स्ट्राटेजी छैन। जर्नल मेरो स्ट्राटेजी हो, जर्नलको कारण नै मैले एउटा ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरेको छु है। जर्नल नै मेरो लागि के हो भन्दा सबै कुरो हो। होप तपाईँहरूले यो भिडियो बुझ्नुभएको होला है।